दोस्रो प्रदेश सभा को निर्वाचनपछि प्रदेशको स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा प्रदेश सभाको पहिलो अधिवेशन सञ्चालन गर्ने अवस्था देखिएपछि सोही बमोजिम प्रदेश सभा सचिवालयले तयारी गर्यो र गत माघदेखि पहिलो अधिवेशन अर्थात् हिउँदे अधिवेशनको तयारीसँगै हाम्रो प्रदेश सभा सचिवालयले आफ्ना चाहिँ प्रदेश सभा परिसरका सम्पूर्ण व्यवस्थापनलाई चाहिँ प्रदेशको नयाँ राजधानी राप्ती उपत्यका देउखुरीमा स्थानान्तरण गर्यो र त्यसपछि पहिलो अधिवेशन सम्पन्न गरियो। त्यसपछि दोस्रो अधिवेशन अर्थात् बर्खे अधिवेशन पनि हालसालै सम्पन्न भइसकेको छ र यतिन्जेलसम्ममा हाम्रो प्रदेश सभाले दोस्रो प्रदेश सभाले चारवटा विधेयकहरू पारित गरेको छ। पहिलो विधेयक चाहिँ स्वास्थ्य सेवा सम्बन्धी ऐनलाई संशोधन गर्ने विधेयक थियो। त्यसपछि बर्खे अधिवेशनमा बजेट सँगसँगै विनियोजन विधेयक र आर्थिक विधेयक पनि पारित भयो र यो बर्खे अधिवेशनको अन्त्यतिर हाम्रो निजामती सेवा विधेयक पनि पारित भएको छ। र यो दुवै अधिवेशनहरूमा दुईवटा सरकारहरू निर्माण भए, एउटा बजेट निर्माण भयो र सोही बमोजिम सरकारहरूले विश्वासको मत पनि प्राप्त गर्ने गरी हाम्रो प्रदेश सभाको बैठकले आफ्नो कारबाहीहरू अगाडि बढायो। र यो बिचमा प्रदेश सभा भवन मात्रै तयारी अवस्थामा आएपछि हामीले हाम्रो स्थानान्तरण प्रक्रिया सुरु गरेको हुनाले हाम्रा थुप्रै भौतिक पूर्वाधारका कामहरू सम्पन्न गर्नुपर्ने अवस्था थियो। हाम्रो प्रदेश सभा सचिवालय पनि यो प्रदेश सभा भवनभित्रै राखेर हामीले सुरुवात गरे तापनि अहिले हामीले प्रदेश सभा सचिवालय भवनलाई निर्माण सम्पन्न गरिसकेका छौँ र प्रदेश सभा सचिवालय चाहिँ नयाँ भवनबाट सञ्चालन भइरहेकै अवस्था छ। त्यसपछि प्रदेश सभालाई आवश्यक पर्ने पाँचवटा महत्त्वपूर्ण अवयवहरूमध्ये हाम्रो विषयगत समिति भवन, संसदीय दलको कार्यालयहरूको भवन र पुस्तकालय भवन बन्न बाँकी छ। हाम्रो सहरी विकास मन्त्रालयले यसलाई निर्माण गरिदिने जिम्मा लिएको छ र उसले आफ्नो निर्माण प्रक्रियालाई अगाडि बढाइसकेको छ र अब आउने 2-3 वर्षमा हामीले ती भवनहरू पनि प्राप्त गरिसकेपछि हाम्रो प्रदेश सभा परिसर चाहिँ ले पूर्णता पाउने हामीले आशा गर्न सक्छौँ। र यसबाहेक पनि हाम्रो अन्य भौतिक पूर्वाधारका कुराहरू चाहिँ हाम्रो प्रदेश पूर्वाधार विकास प्राधिकरणसँग सहकार्य गरेर हामीले त्यो पनि हाम्रो कार्य सम्पन्न गर्दैछौँ। त्यसबाहेक हामीले हाम्रो प्रदेश सभाले गर्नुपर्ने संसदीय निगरानीका कामहरू समेतलाई अगाडि बढाउने गरी प्रदेश सभा सचिवालयले योजना बनाएको छ, बजेटको पनि व्यवस्था गरेको छ। उदाहरणको लागि हामीले यो वर्ष उत्तर विधायकी परीक्षणको कामलाई अगाडि बढाउँदैछौँ। त्यस्तै प्रत्यायोजित व्यवस्थापन सम्बन्धी हाम्रो प्रदेशको अवस्था के छ त्यो विषयमा पनि अध्ययन गरेर सरकारलाई उपयुक्त निर्देशन दिने तयारीका साथ हामीले काम अगाडि बढाइरहेका छौँ। त्यसै गरी संसदीय बाह्य पहुँचका कार्यक्रमहरूलाई हामीले गत वर्षहरूमा जस्तै यस वर्ष अझ अगाडि त्यसलाई चाहिँ अलिक अझै हामीले डेभलप गर्न खोज्दैछौँ र यसका लागि हाम्रो गत वर्षमा जस्तै अभ्यास संसद कार्यक्रमहरू हामीले विभिन्न विद्यालयहरूमा गर्ने योजना बनाएका छौँ। त्यसै गरी विभिन्न विद्यालयबाट हामीले हाम्रो प्रदेश सभा भवनको चाहिँ अध्ययन भ्रमणका लागि पनि उहाँहरूलाई आमन्त्रण गर्ने योजना बनाएका छौँ। र हामीले हाम्रो पहुँच कार्यक्रमलाई अझै चाहिँ समृद्ध गर्नका लागि रेडियो टेलिभिजन कार्यक्रमहरू आफैले उत्पादन गरेर प्रसारण गर्न दिने भन्ने योजनाका साथ हामीले त्यो पनि तयारी गरिरहेका छौँ र यसलाई हामीले सुरुवात पनि गर्न खोज्दैछौँ। र यसरी समग्रमा भन्दाखेरि लुम्बिनी प्रदेशको नयाँ स्थायी राजधानी राप्ती उपत्यका देउखुरीमा स्थानान्तरण भइसकेपछि हाम्रो प्रदेश सभा र प्रदेश सभा सचिवालयले आफ्नो प्रगतिमै काम अगाडि बढाइरहेको अवस्था छ। र यसका साथै हिन्दूहरूको महान चाड दसैँ, तिहार र छठको उपलक्ष्यमा लुम्बिनी प्रदेशका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा लुम्बिनी प्रदेश सभा सचिवालयको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। धन्यवाद।